हिजो भर्खर पारित भयो हाम्रो क्याबिनेटबाट, अस्ति साइन भयो। हाम्रो चाहिँ 10 बुँदे सम्झौतामा चार नम्बर पोइन्टमा के लेखेको छ भने स्वतन्त्र, निष्पक्ष अनि शान्तिपूर्ण र भयरहित निर्वाचनको सुनिश्चितता। यसमा चाहिँ यो हेर्दाखेरि डाटा हेर्दाखेरि डाटा केलाउँदाखेरिमा 35 प्लसले मात्र भोटिङ राइट एक्सर्साइज गरेको देखियो कि। अनि अस्ति पनि हामीले जुन अगाडि प्रि इनरोलमेन्ट गऱ्यौँ नि, त्यो बेला नि 8,35,000ले मात्र हाम्रो भोटको लागि उ गर्नुभयो। 75% युथ हुनुहुन्थ्यो, 25 भन्दा मुनिको हुनुहुन्थ्यो। त्यो हेर्दाखेरिमा हाम्रो आयुक्तज्यूहरू जो हुनुहुन्थ्यो, आयुक्तज्यूहरूलाई आज ज्ञापन पत्र सुमना दिदीहरू अनि जो हाम्रो प्रवासी दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, जो बाहिर गएर श्रमिक भएर काम गरिरहनु भएको छ, जो 20 लाखभन्दा बढी हुनुहुन्छ ऊ हाम्रो डाटाबेसमा, इन्डाइरेक्टली त 40 लाख जति हुने आकलन छ। 20 लाख भने त एउटा राजनीतिक दल हो नि त, थर्ड पार्टीको भन्दा नि बढी छ। थर्ड पार्टीको भन्दा नि बढी भएको मान्छेको भोटिङ राइट्स खै त, भोटिङ राइट्स खै त? ल टेक्निकली दिँदैन कि, अनि स्टेक होल्डरले दिँदैनन् कि। अब स्टेक होल्डर उहाँहरूको अब अहिले भित्र हुँदाखेरिमा स्टेक होल्डर जो स्टेक होल्डर भनेर पोलिटिकल पार्टीलाई भन्नुभयो यो गणतन्त्रमा। यदि डेमोक्रेसीमा आफ्नो आफ्नो भोटिङ राइट नै एक्सर्साइज नगर्न पाएपछि कस्तो खालको भयो त्यो, कस्तो त्यो क्वेसन आउँछ कि डेमोक्रेसीमा। अस्तिको जुन 23 र 24 गतेको भयो नि, यही भोटिङ राइटलाई राम्रोसँग एक्सर्साइज नगरेर ब्लड सेड भएको त्यो दिन, त्यो चाहिँ यति छिटै बिर्सिदिने प्रवृत्ति, अझ अहिले पनि यो कानुन त्यो कानुन भनेर देखाउनु भएको छ। अनि यो स्टेक होल्डरले मान्दैनन्। उहाँकै पनि त भारतीय, अहिले दिदीले भन्नुभयो भारतीय सङ्गठनहरू छन्, आफ्नै पिपुललाई पनि आफ्नै आफ्नै मान्छेहरूलाई पनि आफू हार्छु भन्ने डरले यो ठाउँमा बेजिल्ला भोटिङ सबै नागरिकता लगेका छौँ त हामीले बायोमेट्रिक डाटा छ, हाम्रो जन्मदर्ता छ। यसपछि आउने बरु टेक्निकल कसरी छ सल्युसनतिर नगएर यो हुनै सक्दैन, यो अर्को हुन्छ, यो कानुनले दिँदैन, त्यसरी भकुन्डो खेलेर चाहिँ अब हुँदैन। यसरी हामीले अब अस्ति सम्झौता पनि गइसकेको छ। अब जेन-जीहरू बरु होमवर्क गर्ने, कुन कानुन हो कुन नियम हो, हामीसँग अहिले पहिलाको जस्तो होइन किताब पल्टाउन अल्छी लाग्छ भनेर होइन, अहिलेको त एआईको जमाना छ, बरु हामी च्याट जिपिटी जेमिनी जे गरेर पनि हेर्छौँ, होमवर्क गर्नु पऱ्यो। अनि हामीले यो क्वेसन पनि फर्काउन चाहन्छौँ हामीभन्दा माथिको जेनेरेसन। अब यो लडाइँ जेन-जीको मात्र लडाइँ भएन कि, अब आम नागरिकको लडाइँ भयो यो। हामी सबैको मताधिकार सुनिश्चित हुनुपर्छ, नत्र भने यस्तो ब्लड सेड त हरेक 10 वर्षमा भइरहेछन् नि त। किन भन्दाखेरिमा सच्चा लोकतन्त्रको एक्सर्साइज भएन, हामीले जति एक्सर्साइज सच्चा लोकतन्त्र सच्चा डेमोक्रेसीको एक्सर्साइज भएन, नभए त हरेक 10 वर्षमा ब्लड सेड। अझै हजुरहरूको जेनेरेसनले आयुक्तबाट चाहिँ उहाँले भन्नुभयो यो 2-3वटा पार्टीहरूले उहाँहरूले चाहिँ आफ्नो जियोग्राफीमा त्यहीँ बसेको मान्छेले छान्ला नि त त्यहाँको प्रतिनिधि, त्यहीँ बसेको मान्छेले छान्ला भन्नुभयो।
आयुक्तबाट चाहिँ के रेस्पोन्स आयो तपाईँलाई?
हाम्रो देशमा जबकि एउटा मिनिमम स्कुलिङ, एउटा एभरेज स्कुलिङ 5 वर्षको छ, 5 वर्षको स्कुलिङमा जो इलिटरेट पपुलेसनलाई म्यानुपुलेट गर्न सक्ने उहाँहरूले आफ्नो ग्याङ सिस्टम चलाइरहनु भएको छ। त्यही ग्याङ सिस्टम चलाउने हो भने युथलाई उहाँहरूले भड्काउनु खोजिरहनु भएको छ। हाम्रो अगाडि आएर त्यो क्वेसन गर्नुभएको छ, सो त्योमा मानिने छैन होइन। अनि अहिले यो स्टेक होल्डरले चाहिँ जियोग्राफीवाला हो त्यो एउटा क्वेसन गर्नुभयो कि एउटा टेबलमा उहाँहरूले मानेनन् इन्डाइरेक्टली भन्दाखेरिमा पोलिटिकल पार्टीहरूले नमाने कि भन्नुभयो कि। हामी एउटै टेबलमा बसेर कुन नियमले विकास गर्दैन, एउटा नेपाल आमालाई यो तराईमा बस्नेले पहाडमा बस्नेले आफ्नो नेपाल आमालाई किन ऊ गर्न सक्दैनौँ? हामी त एक हौ नि त। त्यो उहाँहरूले आफै छुट्याउने, आफै वर्गीकरण गर्ने, हामी त 125वटा जात जाति र 123वटा भाषाको एउटा साझा फुलबारी हो नि त।